The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले सरकारी वकिलको हिजो सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भ पारेर फौजदारी न्याय प्रशासनको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको महाधिवक्ताको कार्यालय र सरकारी वकिलको भूमिकाका विषयमा महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। सरकारको कानुनी सल्लाहकार मानिने सरकारी वकिलको 3 दिने राष्ट्रिय सम्मेलन 30 बुँदे घोषणापत्र जारी गर्दै हिजो सकिएको छ। सम्मेलनले आफ्नो घोषणापत्रमा संविधानवाद, नागरिक स्वतन्त्रता र मानवाधिकारका सिद्धान्त विपरीत हुने विषयमा सरकारको प्रतिरक्षा नगर्ने प्रतिबद्धता समेत जनाएको छ। सरकारी वकिलहरूको सम्मेलनले जारी गरेको घोषणापत्रमा उल्लेखित विषयको व्यवहारिक कार्यान्वयन कतिसम्म सम्भव होला? मुलुकको विद्यमान फौजदारी न्याय प्रणाली र कार्यान्वयनको जटिलताका विषयमा आज हामी महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। महाधिवक्ताज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारी वकिलको राष्ट्रिय सम्मेलनपछि फौजदारी न्याय प्रशासनमा कस्तो सुधारको अपेक्षा गर्न सकिन्छ? हिजो मात्रै तपाईँहरूले घोषणापत्र जारी गर्दै सम्मेलनलाई समापन गर्नुभएको छ।
धन्यवाद दिनेशजी। वास्तवमा सरकारी वकिलहरूको जुन संविधान कानुनले जुन दायित्व अथवा अधिकार दिएको छ त्यसलाई एउटा समस्या त के छ भन्दाखेरि सरकारी निकायहरूलाई पनि बुझाउनु पर्ने जरुरी छ। हेर्नुहोस्, जनतालाई बुझाउनु पर्ने जरुरी त छँदैछ, सरकारी निकायहरूलाई पनि बुझाउनु पर्ने जरुरी थियो। त्यसैले यो सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन, यो सरकारी वकिलको कार्यालयको स्थापना अथवा महाधिवक्ताको कार्यालयको स्थापना भएको 65 वर्षपछि हामीले पहिलो पटक राष्ट्रिय सम्मेलन गर्दैछौँ, गऱ्यौँ, सम्पन्न गऱ्यौँ। र यो सरकारी वकिल भन्न साथ के हुन्छ, महाधिवक्ताको कार्यालय भन्न साथ अथवा महाधिवक्ता भन्न साथ के हुन्छ भने यसको विशेष गरेर तिनवटा काम हुन्छ। हेर्नुहोस्, एउटा सरकारलाई कानुनी राय दिने, हेर्नुहोस् संविधान कानुन अनुकूल। अर्को एकमात्र निकाय, हेर्नुहोस् जुन सरकारवादी मुद्दा हुन्छ त्यसको मुद्दा चलाउने एकमात्र अधिकारी, हेर्नुहोस् होइन। तेस्रो चाहिँ के छ भन्दाखेरि सरकारको विरुद्धमा परेका मुद्दाहरूमा प्रतिरक्षा गर्ने, तिनवटा यस्तो महत्त्वपूर्ण जिम्मेवारी अथवा उसको काम छ। अब त्यस्तो संस्था जसलाई चाहिँ भौतिक रूपले अहिले चाहिँ भन्नुहोस् न अपराधकै कति अपराधीहरूले कति एउटा नयाँ चाहिँ टेक्निकहरू प्रयोग गरेका छन्, यसलाई प्रविधिको हिसाबले अनि स्रोत साधनको हिसाबले एकदम सम्पन्न बनाउनु पर्ने, कम्पिटेन्ट बनाउनु पर्ने, यो अब सरकारकै ध्यान यसमा गएको छैन। त्यसैले चाहिँ त्यो ध्यान आकर्षण गर्नलाई पनि हामीले प्रधानमन्त्रीज्यूकै चाहिँ भिजिट चाहिँ हामीले कार्यालयमा गराएका थियौँ। त्यसैले चाहिँ यो के छ भन्दाखेरि अहिलेको सम्मेलन प्रथम सम्मेलन होइन, ऐतिहासिक सम्मेलन, देशभरिका बहस गर्न पाउने सबै वकिलहरूको चाहिँ सम्मेलन हामीले गऱ्यौँ र त्यो सम्मेलन 30 बुँदे घोषणापत्र जारी गरेका छौँ। र फेरि के पनि हामीले एउटा त्यहाँ घोषणापत्रमा चाहिँ जारी गर्दाखेरि चाहिँ के पनि गरेका छौँ भने कानुन विपरीत, संविधान विपरीत सरकारले यदि निर्णय गर्यो भने त्यो प्रतिरक्षा नगर्ने भन्ने सम्मको चाहिँ निर्णय पनि हामीले गरेका छौँ। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भन्दाखेरि अहिले हामीले यो संविधान र कानुनले दिएको दायित्व अथवा कानुनको शासन, हेर्नुहोस् कानुनको शासन सबभन्दा महत्त्वपूर्ण कुरो हो।
भनेपछि हजुर।
हेर्नुहोस् है कि कानुन सबैले मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ। हेर्नुहोस्, त्यसैले कानुनको शासन स्थापना गर्न, वास्तवमा कानुनको शासन स्थापना गर्न साथ त्यो देश समृद्धतर्फ अटोमेटिकली जान्छ। हेर्नुहोस्, त्यसो भए हुनाले त्यही कुरोलाई चाहिँ एहसास गराउने हिसाबले हामीले प्रथम राष्ट्रिय सम्मेलन गरेका हौँ।
हजुर। जसो तपाईँहरूले जुन सम्मेलनबाट एउटा संविधानवाद, नागरिक स्वतन्त्रता, मानवाधिकारका सिद्धान्त विपरीत हुने विषयमा सरकारको प्रतीक्षा नगर्ने ढङ्गले चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको छ। भनेपछि अहिलेसम्म संविधानवाद, प्रजातान्त्रिक मूल्य मान्यता, मानवाधिकारको आधारभूत मर्म विपरीत महाधिवक्ता र सरकारी वकिलहरूले बाध्य भएर सरकारी कदमको प्रतिरक्षा गरेको अवस्था थियो। एउटा प्रश्न त गम्भीर रूपमा उठ्यो नि।
होइन, यस्तो छ हेर्नुहोस्, प्रश्न धेरै उठेको छ। हेर्नुहोस्, खालि महाधिवक्ताकारले सरकारी वकिलहरूको सम्बन्धमा मात्रै होइन, त्यो अदालतको बारेमा उठेको छ, सरकारको बारेमा उठेको छ, राजनीतिक पार्टीहरूको बारेमा उठेको छ, नागरिक समाजको बारेमा उठेको छ, होइन, सरकारका चाहिँ एकदम सेवक भन्ने कर्मचारीहरूको बारेमा उठेको छ, सबैको बारेमा उठेको छ। हेर्नुहोस्, हाम्रो भनाइ के हो भने हिजोको दिनमा के भयो त्यो पनि मूल्याङ्कनको विषय हुनुपर्छ र अब के गर्ने। हामी त वास्तवमा अब मुलुकलाई त हामीले नयाँ दिशामा लान जरुरी छ। अब सबै नागरिकको चाहिँ सबै कुरामा पहुँच सजिलै पुग्न पर्ने, पुग्ने स्थिति बनाउन जरुरी छ। त्यो बनाउनलाई कि संविधान नबनाउनु पर्यो अथवा संविधान छैन भन्नु पर्यो, कानुन छैन भन्नु पर्यो, नमान्न पनि हुन्छ। संविधान र कानुन छ भने संविधान र कानुनलाई फलो गर्नुपर्ने हुन्छ हेर्नुहोस्, होइन? सबभन्दा फेरि महत्त्वपूर्ण के कुरो के भने के हो भन्दाखेरि जनता हो हेर्नुहोस्, जनता केन्द्रबिन्दु हेर्नुहोस्। जनताले त्यो सुविधा पायो कि पाएन, जनताले त्यो सुविधा प्राप्त गर्न सक्ने स्थिति छ कि छैन, त्यसलाई ध्यानमा राखेर चाहिँ काम गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले हामीले चाहिँ यसपालि प्रथम राष्ट्रिय सम्मेलनले सबैलाई यो झकझकाउने हिसाबले हेर्नु, यदि संविधान र कानुन विपरीत गयो भने त्यसको हामीले चाहिँ प्रतिरक्षा गर्दैनौँ है। जस्तो भन्नुहोस् न, सरकारको चाहिँ सरकारी जग्गाहरू हुन्छ ठुलो, अब त्यसलाई चाहिँ सरकारले यदि निजी बनाउने निर्णय गरिदियो भने हामीले त्यसको प्रोटेक्ट गर्ने कि नगर्ने?
यो हजुर।
वास्तवमा त्यस्तै धेरै विषयहरू छन् जसको बारेमा चाहिँ हामीले यसपालि के छ भने सरकारी निकायलाई, राज्यका अङ्गहरूलाई पनि स्पष्ट गराउने, जनतामा पनि के छ भन्दाखेरि यस्तो निकाय पनि छ है जसले मतलब मुलुकमा चाहिँ अपराध भयो भने अपराध नियन्त्रण गर्ने, अपराधलाई सजाय गर्ने, होइन? त्यसपछि शान्ति समृद्धि विकास निर्माणसँग सम्बन्धित मुद्दाहरूलाई चाहिँ के छ भन्दाखेरि सरकारको तर्फबाट प्रतिरक्षा गर्ने। त्यसैले चाहिँ के हो भन्दाखेरि यो सन्देश दिनुपर्ने जरुरी भएको कारणले पनि
तर तपाईँहरूले अब सन्देश मात्रै दिएर के गर्ने? अब महाधिवक्ताको नियुक्तिकै कुरा गर्ने हो भने त्यहाँनिर राजनीति हाबी हुन्छ, प्रधानमन्त्रीको इन्ट्रेस्टमा महाधिवक्ता नियुक्ति हुने, त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिए लगत्तै महाधिवक्ता जुन एउटा फौजदारी न्याय प्रशासनको एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यसको प्रमुखमा चाहिँ त्यस्तो खालको नियुक्ति हुने व्यवस्थाले पनि त यो कुराहरूलाई, तपाईँहरूले गरेको कुराहरूलाई चाहिँ खालि सस्तो लोकप्रियताका लागि तपाईँहरूले ल्याउनु भयो भनेर बुझ्ने पनि त धेरै होलान्।
होइन। त्यो यस्तो अब बुझ्ने त आफ्नो आफ्नो होला, तर एउटा के हुन्छ भने फेरि यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। महान्यायिकता भनेको सरकारकै एउटा चाहिँ एपोइन्टमेन्ट सरकारले नै गर्ने हो, होइन, प्राइम मिनिस्टरले गर्ने हो। अझ बाहिर त के हुन्छ भन्दाखेरि कानुन मन्त्री अथवा गृहमन्त्री चाहिँ महान्यायिकता हुन्छ हेर्नुहोस्, होइन? अब यहाँ त्यो स्थिति त छैन, तर यस्तो त्यसले फरक पर्ने कुरो होइन हेर्नु। जो महान्यायिकता आखिरमा संस्था त छ नि, आज एउटा प्राइम मिनिस्टर भयो, एउटा प्राइम मिनिस्टर गइसकेपछि अर्को प्राइम मिनिस्टर आयो भने उसले अर्को नियुक्ति गर्छ, तर महानियुक्तले खेल्नुपर्ने भूमिका अथवा सरकारी वकिलले खेल्नुपर्ने भूमिका ठिक किसिमले खेल्यो भने त तपाईँको त्यसलाई भन्नुहोस् न, अहिले जे कुरो हामीले कमिटमेन्टका साथ अगाडि बढ्ने कुरो गरेका छौँ त्यो हुन नसक्ने भन्ने कुरो हुँदैन हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ संविधान र कानुनलाई सर्वोपरि राख्न साथ हेर्नुहोस् है, त्यहाँ नहुने भन्ने सवाल हुँदैन। को कति दिन बस्यो भन्ने कुरो महत्त्वपूर्ण होइन हेर्नुहोस्। त्यो पदमा गइसकेपछि उसले संविधान र कानुनलाई कार्यान्वयन गर्नको लागि के गर्यो भन्ने कुरो महत्त्वपूर्ण हो हेर्नुहोस्। त्यसो भए उनीहरूले चाहिँ कसले नियुक्ति गर्यो, कति दिनको लागि नियुक्ति गर्यो, कति दिन त्यो बस्यो भन्ने सवालै होइन हेर्नुहोस्।
भनेपछि तपाईँले चाहिँ एउटा न्याय प्रणालीमा जुन खालका कमजोरीहरू देखिएका छन् अहिले फौजदारी न्याय प्रशासनमा, त्यसलाई चाहिँ सुधार गर्ने दिशामा चाहिँ तपाईँको कदम हो यो भनेर हामीले बुझ्न सक्छौँ।
होइन, निश्चित रूपमा हेर्नुहोस्, केही न केही त गर्नै पर्छ हेर्नुहोस्, होइन? धेरै महान्यायिकताहरू आउनुभयो, उहाँहरूले पनि आफ्नो किसिमले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनलाई प्रयासहरू गर्नुभयो। त्यो क्रममा मैले पनि एउटा यता थप्ने काम गरेँ हो हेर्नुहोस्, होइन? त्यसैले चाहिँ के हो भन्दाखेरि अहिले वास्तवमा मुलुकमा हेर्नु फेरि धेरै ठुलो काम गर्नुपर्ने जरुरी छैन हेर्नुहोस्। जसलाई जुन पदमा मान्छे बसेको छ उसलाई संविधान र कानुनले जे कुरो दिएको छ, जे गर भनेर भनेको छ त्यो मात्रै गर्ने हो भने त्यो पनि समयमा फेरि हेर्नुहोस्, समय महत्त्वपूर्ण छ हेर्नुहोस्। तपाईँले ढिलो न्याय एकदमै गलत हो होइन, फेरि हतारको न्याय पनि गलत हो हेर्नुहोस्। त्यसैले चाहिँ टाइममा गर्नु पर्यो। अब जस्तो टाइमको कुरो गर्दा कर्मचारी समयमा पुग्नु पर्यो हेर्नुहोस्, 9 बजे पुग्नुपर्ने मान्छे 12 बजे पुगे के हुन्छ, 2 बजे पुगे के हुन्छ, होइन? त्यसैले चाहिँ समयमा संविधान र कानुनले दिएको जे जिम्मेवारी छ त्यो पुरा गर्ने हो भने वास्तवमा आधारभूत परिवर्तन मुलुकमा हुन्छ हेर्नु।
अब यहाँहरूले जुन कुरा उठाउनु भयो, जस्तो कानुन विपरीत सरकारको बचाउ गर्दैनौँ भनेर जुन प्रतिबद्धता जनाउँदै गर्दाखेरि त्योभन्दा पनि बरु तपाईँहरू सरकारको कानुनी सल्लाहकार हो, सरकारलाई कानुन विपरीतका काम गर्न सल्लाह नै नदिने गर्दाखेरि त्यो बेटर हुन्थ्यो होला नि।
होइन, त्यो पनि हाम्रो 30 बुँदे घोषणापत्रमा छ हेर्नुहोस्। एउटा कुरो त के गरिरहेको छ भने सरकारले पनि के गरिरहेको, सरकारका निकायहरूले यहाँ फेरि अलिकति दुविधा छ हेर्नुहोस्। संविधान र कानुनले चाहिँ त्यो मान्यता बाहेक अरूलाई चाहिँ कानुन राय दिने अधिकार छैन हेर्नुहोस् संविधान र कानुनमा। तर सरकारले एउटा कार्य सञ्चालन नियमावली बनाएको छ, त्यहाँ कानुन मन्त्रालयको सल्लाह लिने, अर्को सल्लाह लिने, अनि जुन सल्लाह आफूलाई उपयुक्त हुन्छ त्यो लिने, त्यसलाई चाहिँ ग्रहण गर्ने गरेको छ। त्यसैले हामीले यसपालि सम्मेलनमा भनेका छौँ कानुनी सल्लाह हेर्नुहोस् त्यो मान्यतालाई मात्रै छ त्यो संविधानले हेर्नुहोस्, त्यो कुरो गर्नुपर्छ भनेर भनेका छौँ। यदि हाम्रो सल्लाह बेगरका गैर कानुनी निर्णय भएर आयो भने अनि त्यस बेलामा हामीले प्रतिरक्षा नगर्ने भनेर भनेका पनि छौँ हेर्नुहोस्। त्यसैले चाहिँ हाम्रो यसपालिको सम्मेलनको महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि सरकारी निकाय यहाँ कसले नियुक्ति गर्यो, प्रधानमन्त्रीले नियुक्ति गरेकै आधारमा चाहिँ प्रधानमन्त्रीले गरेका सबै गैर कानुनी कामलाई समर्थन गर्नुपर्छ भन्ने छ र छैन नि। म यहाँलाई एउटै उदाहरण दिन्छु, सूर्यनाथ उपाध्याय जसलाई गिरिजाबाबुले नियुक्ति गर्नुभएको थियो होइन, उहाँले चाहिँ उहाँलाई चिठी काट्नुभयो कि काट्नु भएन? त्यसैले चाहिँ संविधान र कानुनले जे अधिकार दिएको छ त्यो अधिकारलाई आफूले प्रयोग गर्न सक्नु पनि पर्यो नि, होइन? कसले नियुक्ति गरेको छ भनेर चाहिँ अब नियुक्ति गर्ने प्रति लोयल भएर जाने हो भने संविधान र कानुनको कुरो केही अर्थ रहन्छ?
त्यो त हजुर, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने कार्यकारी राष्ट्रपतिले नै न्यायाधीशहरू नियुक्ति गर्ने प्रचलन पनि छ कतिपय मुलुकहरूमा। अब त्यहाँनिर चाहिँ त्यस्ता उनीहरूको कार्य सम्पादनमा त्यस्ता खालका विचलन आएको हामीले सुन्न पाउँदैनौँ, होइन?
हो हो, होइन, महाधिवक्तालाई त प्रधानमन्त्रीलाई मुद्दा चलाउने अधिकार पनि छ। यदि कुनै त्यस्तो गैर कानुनी काम भयो भनेपछि त्यसैले चाहिँ यहाँ कसले नियुक्ति गर्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। नियुक्ति भइसकेपछि उसले जस्तो भन्नुहोस् न, न्यायाधीशलाई नियुक्ति जसले गर्यो उसैप्रति ऊ लोयल भएर उसले न्याय सम्पादन गर्ने हो कि उसले संविधान र कानुन हेरेर चाहिँ न्याय सम्पादन गर्ने हो? त्यसैले यस्तो कुरो हुँदैन। हेर्नुहोस्, कसले नियुक्ति गर्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। त्यो संविधान र कानुनले त्यो पदलाई के अधिकार दिएको छ, के कर्तव्य उसलाई तोकेको छ, त्यो कुरोलाई उसले फलो गर्ने भन्ने साथ वास्तवमा त्यसले धेरै कुरोलाई ठिक ठाउँमा ल्याउँछ। हेर्नुहोस्,
सुधार गर्छ। अब जस्तो तपाईँहरूले एउटा मुलुक सङ्घीय प्रदेशमा गइसकेपछि चाहिँ प्रत्येक प्रदेशमा चाहिँ महाधिवक्ता नियुक्ति हुनुपर्ने भनेर जुन एउटा प्रतिबद्धता, मुख्य न्यायाधिवक्ता नियुक्ति हुने भनेर जुन खालको एउटा प्रस्ताव प्रतिबद्धता माग गर्नुभएको छ, यो कुरा कति व्यवहारिक रूपमा कति सजिलो छ अथवा कति चुनौतीपूर्ण छ?
मुख्य न्यायाधिवक्ता होइन, यस्तो छ, चुनौतीपूर्ण त हाम्रो मुलुक एकदम गरिब छ हेर्नुहोस्, आर्थिक हिसाबले हरेक हिसाबले। फेरि अर्को कुरो, फेरि यो धेरै गरिब भएको कारणले सबै कुरो भए पनि होइन, म्यानेजमेन्टको कुरो पनि हेर्नुहोस्, थोरै कुरोबाट पनि धेरै कुरो गर्न सकिन्छ। खालि आर्थिक कुरो मात्र महत्त्वपूर्ण भएर नीति, दृष्टिकोण, भिजन हेर्नुहोस्, मिसन हेर्नुहोस्, भ्यालुज, त्यो एउटा त्यो कुरोमा क्लियर हुने हो भने तपाईँको के हुन्छ भने नि त्यसले चाहिँ एउटा सन्देश दिन्छ। हेर्नु, अहिले तपाईँले चाहिँ अब संघीयतामा जाने अनि सङ्घको खडा गर्ने, प्रदेशको खडा गर्ने, त्यो प्रदेशमा तपाईँले चाहिँ अब एउटा भन्नुहोस् न हरेक हिसाबले सम्पन्न भएको कार्यालय स्थापना नगर्ने त्यहाँको त्यो जुन मुख्य न्यायाधिवक्ता हुन्छ नि उसले के गर्छ होइन? त्यसलाई त्यो सुविधा दिनु पर्यो, त्यसलाई त्यो अनुसारको अधिकार पनि हुनु पर्यो। त्यसो भए हुनाले हामीले यसपालि भनेको कुरो के भन्दाखेरि फेरि अर्को कुरो के भने यो सरकारी वकिल भनिया त यस्तो चिज हो, मैले अघि भने तिनवटा कुरो हेर्नुहोस्, विकास निर्माणसँग सम्बन्धित कुरो हुन्छ होइन, अपराध नियन्त्रण गर्ने कुरोसँग सम्बन्धित हुन्छ, शान्ति स्थापना गर्ने कुरोसँग सम्बन्धित हुन्छ, नागरिकहरूको चाहिँ मौलिक अधिकारसँग सम्बन्धित हुन्छ। हेर्नुहोस्, हाम्रो त हरेक कामहरू त्योसँग सम्बन्धित हुने भए हुनाले उसलाई सुविधा सम्पन्न बनाउनु पर्यो कि परेन, उसलाई कम्पिटेन्ट फेरि दक्ष हेर्नु, उसलाई दक्ष बनाउने हिसाबले अहिले एउटा समस्या के हो भन्दाखेरि फेरि यो पेसामा भएका मान्छेहरूलाई उत्प्रेरित गर्ने काम पनि भएको छैन। हेर्नुहोस्, मतलब सरकारको ध्यानै कहाँ छैन। अब हामी कहाँ हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयमा मात्रै 4 जना सचिव हुन्छ, महाधिवक्ता अन्तर्गत 4 जना सचिव छ। हेर्नुहोस्, सरकारी कार्यक्रममै बोलाउने बेलामा हाम्रा सचिवहरूलाई बोलाउनु हेर्नुहोस्, सरकारको ध्यानै छैन।
छैन।
अब त्यो किसिमले चाहिँ एउटा भनौँ एकदम छायामा परिरहेको छ। त्यसैले हामीले यसपालि राष्ट्रिय सम्मेलन गर्नुको अर्थ यो पनि हो, सरकारी निकायहरूलाई, हामीलाई त सबभन्दा समस्या के छ भन्दाखेरि सरकारी निकायहरूलाई महाधिवक्ता कार्यालय भनेको यस्तो कार्यालय हो अथवा सरकारी वकिल भनेको यति आवश्यक चिज हो जसको सहयोग बिना मुलुकमा न अपराध नियन्त्रण हुन सक्छ, न शान्ति कायम हुन सक्छ, न विकास निर्माण अगाडि बढ्न सक्छ। हेर्नुहोस्, र न नागरिकको चाहिँ मौलिक अधिकार, नागरिक अधिकार संरक्षण हुन सक्छ।
तर त्यो भूमिकामा चाहिँ तपाईँहरूले आफूलाई पनि ढाल्न सक्नु भएको छैन नि। जस्तो अहिले फौजदारी न्याय प्रशासनको कुरा गर्दा जहिले पनि अपराधको अनुसन्धानमा प्रहरी हाबी हुने अनि सरकारले अभियोजन गरेका धेरैजसो मुद्दा असफल हुने, त्यो त एउटा चाहिँ तथ्याङ्कले नै बोल्छ नि, मैले भनिरहनु पर्दैन।
हो, ठिक हो। हो, हेर्नुहोस्, दिनेशले एकदम ठिक कुरो गर्नुभयो। हेर्नुहोस्, एउटा कुरो त के हुन्छ भने नि, हामीले पनि आफूलाई दक्ष हिसाबले, व्यावसायिक हिसाबले दक्ष भएर एउटा भन्नुहोस् न, अब राय सल्लाह दिने भनेको कुरो राय सल्लाह लिन योग्य पनि हुनु पर्यो नि, दिने मान्छेको योग्यता पनि हुनु पर्यो होइन। त्यो किसिमले पनि त्यही भएर हामीले यसपालिको सम्मेलनमा हेर्नुहोस्, वास्तवमा चाहिँ व्यावसायिक सरकारी वकिल हेर्नुहोस्, हामीले यहाँहरूले चाहिँ त्यो नारा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। हेर्नुहोस्, व्यावसायिक सरकारी वकिल भएर चाहिँ राखेको छ। हेर्नुहोस्, एउटा दोस्रो कुरो फेरि के हो भन्दाखेरि हेर्नुहोस्, अब यो कतिपय अवस्थामा चाहिँ के छ भन्दा त्यो मुद्दा हार्नुका धेरै कारण छन्। हेर्नुहोस्, नचलाउनु पर्ने मुद्दा चलाउने, दबाबमा मुद्दा चलाउने, अनि कहिलेकाहीँ चाहिँ सरकारी वकिलकै चाहिँ कमजोरीको कारणले चाहिँ ठिक किसिमले मुद्दा नचलाइने होइन। कहिलेकाहीँ के छ भन्दाखेरि प्रमाणहरू सङ्कलन गर्ने क्रममा चाहिँ प्रहरीले भनौँ अनुसन्धान अधिकृतहरूले ठिक किसिमले सङ्कलन नगर्ने, सङ्कलन गरेका प्रमाणहरू पनि वैधानिक नहुने हेर्नुहोस् होइन, त्यो कानुनी हुनु पऱ्यो नि फेरि प्रमाण हेर्नुहोस्।
लेनदेनका पनि कुरा होलान् त्यहाँ। हो।
अनि त्यसपछि फेरि के छ भन्दाखेरि कहिलेकाहीँ सरकारी वकिलको बहस प्रभावकारी नहुने, न्यायाधीशलाई बुझाउन नसक्ने होइन। यी धेरै त्यस्ता कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ मुद्दाको चाहिँ जुन सफलताको कुरो छ नि त्यो एकदम कम छ। त्यसैले यसपालि हामीले के भनेका छौँ भन्दाखेरि अब जस्तो भन्नुहोस् न, रिट पर्छ, सर्वोच्च अदालतमा रिट आउँछ सरकारको विरुद्धमा, कम्तीमा पनि त्यो निर्णय गर्दा सरकारले सरकारी वकिलसँग राय सल्लाह लिनु पर्यो अनि न त्यो एउटा चाहिँ त्यसको कानुनी आधार पहिलेदेखि तयार भएर आउँछ। अदालतमा आउँदै नआएका अदालतले के गर्छ भन्ने कुरो बुझ्दै नबुझेका मान्छेहरू बसेर निर्णय गरेका हुन्छ। अनि त्यो निर्णयमा चाहिँ यदि त्यो वैधानिक बनाउन सकिने निर्णयलाई पनि वैधानिक बनाइएको हुन्न, केही प्राविधिक कारणले गर्दाखेरि फेरि चाहिँ के हुन्छ, मुद्दा हार्ने अवस्थामा पुगेको हुन्छ। त्यसैले हामीले कानुनी राय हेर्नुहोस्, कानुनी राय त्यो सरकारी वकिललाई लिन जरुरी छ। गैर निकायहरूलाई सरकार राय लिएर अनि त्यो चाहिँ गैर कानुनी किसिमले यदि निर्णय गरेका छन् भने हामीले प्रतिरक्षा गर्दैनौँ भनेर पनि भनेका छौँ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि यसपालि हाम्रो राष्ट्रिय सम्मेलनको उद्देश्य के हो भन्दाखेरि सरकारी निकायलाई पनि सचेत गराउने र उनीहरूलाई यो सरकारी वकिलको महत्त्व के हो, यसले के गर्न सक्छ भन्ने कुरो बुझाउने हो। नागरिकलाई पनि हेर्नुहोस् होइन, अनि हामी आफूलाई पनि फेरि हेर्नुहोस्, हामी को हौँ हेर्नुहोस्, हाम्रो अधिकार के छ
अब हजुर, अब त्यो अपराध अनुसन्धानको कुरामा भयो, तर अब अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने सरकारी वकिलको कार्यालयलाई चाहिँ एउटा घुस लिने अड्डाका रूपमा आरोप लाउनेहरू पनि छन्। अब कति हदसम्म साँचो होला, तपाईँले पनि केही कुराहरू त्यहाँ थाहा पाउनु भयो होला। न्यायमा एउटा घुसको जुन चलखेल हुन्छ, यो कुरालाई चाहिँ तपाईँ महाधिवक्ता भइसकेपछि कसरी बुझ्न पाउनुभयो अथवा केही बुझ्न पाउनु भएको छ कि छैन अहिलेसम्म?
होइन। त्यही भएर मैले हिजोको समापन कार्यक्रममा बोलाए पनि छु। हेर्नुहोस्, पहिला घुस खुवाउन सकिन्थ्यो होला त्यो ठाउँमा होइन, खाने ठाउँमा त पुगेको थिएन, तर अहिले त घुस खान सक्ने ठाउँमा पुगेको रहेछ। हेर्नुहोस्, आउँदा रहेछन् प्रस्ताव, बस्न जरुरी छ। मैले हाम्रो सरकारी वकिल साहबहरूलाई के भनेको छु भने हेर्नुहोस्, नाम भनेको कुरो दामले कमाइन्न, हेर्नुहोस्, राम्रो कामले कमाउने हो हेर्नुहोस् होइन। त्यो राम्रो काम गर्दा यस्ता अफरहरू आउँछन् हेर्नुहोस् होइन, घर बन्ला, स्वास्नी छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकिने होला, गहना गुडियाको थप्ने सकिने कुरो होला, त्यसले त आखिर मुलुक बन्दैन हेर्नुहोस्, पिँढीले के भन्छ। त्यसैले चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि अब सरकारी वकिल यो प्रथम राष्ट्रिय सम्मेलन भएको छ, एटिट्युड चेन्ज गर्नुहोस्, व्यवहार चेन्ज गर्नुहोस्, त्यस्ता अनियमितता हुने कुरोहरूलाई रोक्नुहोस्। अनियमितता हुने प्रस्तावहरू मैले के भनेको छु भने हो, कहिलेकाहीँ के हुन्छ, आफ्नो मान्छेले यस्तो गरिदिनु पर्यो भनेर आउँछन्, हो गरिदिनुहोस्, तर संविधान र कानुनले छुट दिएसम्मको कुरो मात्रै गर्नुहोस् है।
सरुवा बढाएको प्रस्तावहरू।
तपाईँले त्योभन्दा बढी गर्नु भने क्राइम हुन्छ हेर्नुहोस्। त्यो फेरि क्राइम भनेको कुरो, भ्रष्टाचार भन्ने कुरो चाहिँ पैसा खाए मात्रै हुने होइन। तपाईँले सरुवा गर्ने बेलामा पैसा खान सक्ने ठाउँमा आफ्नो मान्छेलाई सरुवा गर्नुभयो भने के हुन्छ होइन? विदेश पठाउने बेलामा आफ्नो मान्छेलाई 2, 3, 4 चोटि 5 चोटि पठाउनु भयो भने के हुन्छ? अथवा अरू कुरो भन्नुहोस्, बढुवा गर्ने कुरोमा अथवा अरू सुविधाका कुराहरू आउँदा, त्यसैले भ्रष्टाचार भन्ने कुरो, त्यसैले सरकारी वकिलसँग सम्बन्धित विषयमा भ्रष्टाचारको सवाल उठ्या छ हेर्नुहोस्, नउठ्या होइन। मैले त्यहाँ गइसकेपछि त्यो प्रस्तावै मलाई आइसक्यो भनिसकेपछि अरूलाई आउँदैन भन्ने सवालै भएन हेर्नुहोस् होइन। त्यसैले के हो भन्दाखेरि यो कुरोलाई कन्ट्रोल गर्न वास्तवमा यो राष्ट्रिय सम्मेलन गरे पनि के हो, ट्रान्सपरेन्ट हुनु पर्यो। अहिले सरकारी वकिलको काम कारबाहीहरू ट्रान्सपरेन्ट छैन हेर्नुहोस् होइन, ट्रान्सपरेन्ट हुनु पर्यो होइन, समयमा गर्नु पर्यो, अफिसमा टाइममा आउनु पर्यो, सबै सरकारी वकिलले बहस गर्नु पर्यो हेर्नुहोस् होइन, प्रतिरक्षा गर्नु पर्यो।
छैन।
संविधान र कानुनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकायमध्ये एउटा निकाय भने चाहिँ सरकारी वकिल हो हेर्नुहोस्। त्यसैले यो कुरोलाई नै उजागर गर्नलाई गरे हो। त्यसैले चाहिँ मैले चाहिँ सरकारी वकिलहरूले घुसै खान्नन्, हाम्रो कार्यालयमा त्यस्तो कारोबारै हुन्न, अब आखिरमा हावा नआई पात त चल्दैन भनेर भन्छ।
दाबी गर्न सक्दैन।
तर कुरो के हो, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कमी गर्ने, त्यसलाई निषेध गर्नको लागि त्यो अहिले चाहिँ के छ भन्दाखेरि वास्तवमा चाहिँ मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ हेर्नुहोस्, यदि त्यस्तो अनियमितता र भ्रष्टाचार भएको छ भने त्यो पनि प्रश्न उठाउनुहोस्, यदि मैले गरेँ भने मेरो बारेमा पनि प्रश्न उठाउनुहोस्, मेरा कमी कमजोरी छन् भने प्रश्न उठाउनुहोस् भनेर भनेको छु। त्यसैले चाहिँ प्रयास हो हेर्नुहोस्। अब मुलुकको हेर्नु, ट्रान्सपरेन्सी इन्टरनेसनलको रेकर्डमा हेर्ने हो भने त हाम्रो देश भ्रष्टाचारमा सङ्ख्या कहाँ छ कहाँ छ भनिसकेपछि सबै ठाउँमा छ भनिसकेपछि अब सरकारी वकिल कार्यालयमा अथवा सरकारी वकिलहरूले गर्दै गर्दैनन् हो।
यो कुरालाई पूर्ण रूपमा नकार्न सकिँदैन, तर यो कुरालाई सुधार गर्दै जाने, नियन्त्रण गर्ने।
यसलाई सुधार गर्ने कुरो अब मेरो एकदम प्रायोरिटीमा रहेको कुरो, मैले चाहिँ त त्यो सम्मेलनमै मैले बोले पनि छु।
हजुर हजुर, महाधिवक्ताज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले सरकारी वकिलको हिजो सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भ पारेर महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरेको छु। एकैछिन कार्यक्रममा छोटो विश्राम लिन्छु र आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु र हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले सरकारी वकिलको हिजो सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भ पारेर फौजदारी न्याय प्रशासनको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको महाधिवक्ता कार्यालय र सरकारी वकिलको भूमिकाका विषयमा महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। महाधिवक्ताज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ। म एकैछिनमा श्रोताको जिज्ञासातर्फ जान चाहन्छु, तर मैले एउटा प्रश्न यहाँलाई अहिले सोध्न चाहेँ। यो अहिले दलहरू बीचमा निकै गतिरोध उत्पन्न गराइरहेको छ संविधान संशोधनको विषयले। तपाईँ सरकारको कानुनी सल्लाहकार, प्रधानमन्त्रीको कानुनी सल्लाहकार, अहिलेको यो संविधान संशोधनमा तपाईँसँग सरकारले राय मागेको छ कि छैन र तपाईँले यसमा चाहिँ के सुझाव दिनुभएको छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब यो अटोमेटिक तपाईँले अनुमान गरिहाल्नुहुन्छ हेर्नुहोस्, त्यसमा राय नलिकन त्यो अगाडि गयो भन्ने कुरो छैन हेर्नुहोस्। फेरि संविधान संशोधनको विषय के हो भन्दाखेरि यो संविधान संशोधन प्योर कानुनी कुरो मात्रै होइन हेर्नुहोस्, अलिअलि राजनीतिक पनि भयो हेर्नुहोस्। हेर्नुहोस्, त्यो राजनीतिक दलहरूको बिचमा राजनीतिक रूपले सहमति नभएसम्म अगाडि बढ्दैन हेर्नुहोस्। किनभने संविधान सभामा अथवा व्यवस्थापिका संसदमा चाहिँ त्यहाँ राजनीतिक दलकै मान्छेहरू हुने हो। त्यसो भए हुनाले चाहिँ यसपालि वास्तवमा चाहिँ के छ भन्दाखेरि त्यो संविधानलाई अझ बढी ओनरसिप सबै जनताको होस् भन्ने हिसाबले यसलाई संशोधनको प्रयास गरिया हो। दलहरूको बिचमा छलफल भएको छ।
तर यहाँनिर त संविधान 90% बनाएको, अब यसलाई संशोधन गर्न ताजा जनादेश आवश्यक छ। संविधानवादले त त्यो कुरालाई पनि त अस्वीकार गर्दैन होला नि।
अब तपाईँलाई एउटा कुरो भनौँ, पहिलो संशोधन भइसकेको छ, त्यो कुन चाहिँ व्यवस्थापिका संसदले गरे हो, गर्न नसक्ने भएको भए।
त्यो त सबै दलको सहमति, त्यहाँनिर प्रमुख दलहरूको सहमति थियो।
ल अब
अब यहाँनिर त तपाईँको झन्डै 200 सांसदहरू चाहिँ यसको विपक्षमा छन्।
ठिक छ, हेर्नुहोस्, होइन सबै दलको सहमति भयो भने यही व्यवस्थापिका संसदले गर्न सक्ने, सबै दलको सहमति भएन भने गर्न नसक्ने भन्ने कुरो हुन्छ र संविधानवादले त्यो कुरो भन्दैन, कानुन व्याख्याको सिद्धान्तले त्यो कुरो भन्दैन। हेर्नुहोस्, त्यो त प्रस्ताव पास त्यहाँ भइसकेपछि आवश्यक सङ्ख्या पुग्यो भने पास हुन्छ, नभए फेल हुन्छ। हेर्नुहोस्, यसको त नियमै हो। त्यसैले चाहिँ के हो भन्दाखेरि तपाईँ हेर्नुहोस्, सबै दलहरू मिल्यो भने मान्छे मार्न पाइन्छ?
त्यो त कदापि त्यसलाई स्वीकार्न सकिँदैन।
पाइँदैन नि। हो, एकदम हेर्नुहोस्, मतलब संविधान विपरीत काम त सबै मिल्यो भने पनि गर्न सकिन्न। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भन्दाखेरि अहिले संविधान संशोधन हुन सक्छ आवश्यक सङ्ख्या पुग्यो भने, त्यो फेरि राजनीतिक दलहरूको बिचमा राजनीतिक रूपले सहमति हुने विषय अर्कै हो। हेर्नुहोस्, हाम्रो त्यो विषय पर्दैन। हेर्नुहोस्, हामी त एउटा संविधानको कानुनको विद्यार्थी हौँ अथवा त्यसलाई कार्यान्वयन गर्ने निकायमा छौँ। संविधान कानुन जस्तो बन्छ त्यस्तोलाई हामीले कार्यान्वयन गर्ने हो। हेर्नुहोस्, त्यो भावनाले चाहिँ संविधान संशोधनको विषय चाहिँ संसदमा प्रवेश गर्न सक्दैन भन्ने कुरो होइन, त्यो प्रवेश गर्न सक्छ।
हजुर।
अहिले आवश्यक सङ्ख्या पुग्यो भने संशोधन हुन सक्छ, होइन आवश्यक सङ्ख्या पुगेन भने संशोधन नहुन पनि सक्छ। त्यसैले चाहिँ के हो भन्दाखेरि यी कुराहरू चाहिँ अलग हो। राजनीतिक दलको त छुट्टै कुरो होइन, राजनीतिक दलहरूको आन्दोलनले, क्रान्तिले संविधानिक परिवर्तन गर्न सक्छ हेर्नुहोस्, होइन।
हजुर हजुर। महाधिवक्ताज्यू, हामीसँग समय एकदमै कम छ। मैले श्रोताको जिज्ञासा राख्न चाहे, मलाई छोटोमा उत्तर दिनुहोला कृपया, म अपेक्षा गर्दछु। रवि ओझाले पाल्पाबाट, मेघराज पौडेलले सप्तरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले राजनीतिक अपराधीकरण बढेका बेला सरकारबाट नियुक्ति महाधिवक्ताले चाहिँ कानुनको पालना गराउन सक्छु भनेर भन्दाखेरि त्यसलाई चाहिँ विश्वास गर्न सकिन्छ भनेर भन्नुहुन्छ।
यो त यस्तो व्यवहारले देखाउने, अहिले मैले धेरै मुखले बोल्नु होइन, मेरो व्यवहारले देखाउने कुरो मलाई लाग्छ म संविधान र कानुनलाई पालना गराउन सक्छु।
बोधप्रसाद पराजुलीले विराटनगरबाट र डोलराज पराजुलीले रूपन्देहीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। सरकार परिवर्तनसँगै महाधिवक्ता परिवर्तन हुन्छ, यस्तो अवस्थामा यदि सरकारले कुनै नियत वा संविधान विपरीतको निर्णय गर्यो भने नैतिक हिसाबले पत्याग गर्न सक्नुहुन्छ भनेर तपाईँले सोध्नुहुन्छ।
यस्तो छ हेर्नु, मैले चाहिँ शपथ लिने बेलामा मलाई नियुक्ति प्राइम मिनिस्टरको सिफारिसमा राष्ट्रपतिज्यूले गर्नुभयो भने शपथ मैले चाहिँ प्रधान न्यायाधीशसँग लिएको छु, संविधान र कानुन मैले चाहिँ कार्यान्वयन गर्छु, होइन त्यो अनुसार चल्छु भनेर भनेको छु। त्यस्तो अवस्था आयो भने पत्या गर्न पनि म तयार छु।
अन्त्यमा अब यो मुद्दाको अनुसन्धान र तहकिकातलाई समयकुल बनाउनलाई चाहिँ अब यो सम्मेलनले चाहिँ पक्कै केही सुधार गर्नेछ भनेर हामीले अपेक्षा गरौँ र तपाईँले चाहिँ यसमा चाहिँ जस्तो फौजदारी केसहरूलाई चाहिँ बलियो बनाउने प्रमाणको अभाव चाहिँ त्यति बेला हुन्छ, यहाँनिर चाहिँ एउटा चाहिँ फौजदारी एउटा गम्भीर अपराधलाई चाहिँ सजिलो बनाउने अथवा कमजोर बनाइदिने, कमजोरलाई चाहिँ गम्भीर बनाउने कारणले पनि भ्रष्टाचार बढेको भनेर हामीले सुन्न पाउँछौँ। यो विषयमा चाहिँ तपाईँको चाहिँ खास भूमिका चाहिँ के हुन्छ?
होइन, यस्तो हेर्नु, यसपालि त्यही भूमिकालाई प्रभावकारी बनाउनलाई हामीले यसपालि चाहिँ प्रहरीहरू हेर्नुहोस्, अनुसन्धान गर्ने पक्ष चाहिँ प्रहरीले गर्ने भावनाले प्रहरीका 16 अञ्चलका एसएसपीहरू, त्यसपछि भ्यालीका महानगरीय प्रहरी र सिबिआईका अधिकृतहरूलाई पनि हामीले समावेश गरेर अनुसन्धानलाई र प्रमाण सङ्कलन गर्ने कुरालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले गरेका छौँ। त्यसको साथसाथमा हामीले केन्द्रीय समन्वय समिति, अब हामीले उच्च प्रदेशको लेभलमा प्रदेश समन्वय समिति र जिल्लामा चाहिँ जिल्ला समन्वय समिति, त्यो प्रहरी सहितको अरू अरू स्टेक होल्डरलाई राखेर चाहिँ हामीले खडा गरेका छौँ, के गठन गरेका छौँ।
हजुर।
त्यसैले चाहिँ अहिले के छ भन्दाखेरि सरकारवादी मुद्दा हेर्नुहोस्, जुन फौजदारी न्यायसँग सम्बन्धित अपराधसँग सम्बन्धित मुद्दाहरू हुन्छ त्यसलाई प्रभावकारी रूपले चाहिँ एउटा अभियोजन तयार गर्नको लागि अनुसन्धानमै मतलब हामीले ध्यान दिनुपर्छ भनेर यसपालिको सम्मेलनमा हामीले 16 अञ्चलका चाहिँ एसएसपी अनि सिबिआई महानगरीय प्रहरी परिसरका अधिकृतहरूलाई समावेश गरेर हामीले म्यासिभली छलफल चलाएको छौँ।
हजुर हिजो हजुर
यो फेरि अहिले त प्रारम्भिक मात्रै हो, अझ यसलाई अगाडि लाने कुरो
हजुर हिजोका दिनमा जे जति कमजोरी भयो अभियोजन पक्षका तर्फबाट ती कुराहरूलाई चाहिँ सुधार पक्कै हुन्छ भनेर आम नेपालीले अपेक्षा गर्न सकिन्छ।
एकदम हेर्नुहोस्, यो अब यो मेरो प्रयास हेर्नुहोस् होइन, म एक्लैले प्रयास गरेर हुने होइन, तर मैले चाहिँ के छ भन्दा त्यसलाई नेतृत्व प्रदान गर्ने कुरो, त्यसको लागि त म तयार भएरै मैले यो अभियान सुरु गरेको
हजुर, तपाईँको प्रयास, हजुर हजुर, हस् हस्, तपाईँको प्रयास सार्थक रहोस्, हाम्रो शुभकामना छ महाधिवक्ताज्यू।
छु। धन्यवाद।
हस्, धन्यवाद, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। श्रोता, आज मैले सरकारी वकिलको हिजो सम्पन्न प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भ पारेर महाधिवक्ता रमन श्रेष्ठसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइनको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।